6 लेनमा विस्तार थालिएको अरनिको राजमार्ग अन्तर्गत सूर्यविनायक–धुलिखेल सडकमा काम सुरु भएको 2 वर्षभन्दा बढी समय बितिसक्यो, तर भौतिक प्रगति बल्ल 43% मात्रै छ। 3 वर्षभित्र सम्पन्न गर्ने गरी 2079 पुस 24मा सम्झौता भएको थियो। दुई खण्डमा विभाजन गरी निर्माण सुरु गरिएको उक्त सडकमा दुई फरक निर्माण कम्पनीले काम गरिरहेका छन्। धुलिखेल साँगाको 8.3 किलोमिटरमा लामा कन्स्ट्रक्सनले काम गरिरहेको छ भने सूर्यविनायक साँगाको 7.8 किलोमिटरमा आशिष कुमार श्रेष्ठ वन्दना भगवती जेबीले ठेक्का पाएको छ। यी दुई खण्डमध्ये धुलिखेलको 2 किलोमिटरमा उल्लेखनीय प्रगति भएको छ भने सूर्यविनायकतर्फको साँगा क्षेत्रमा पनि काम धमाधम भइरहेको देखिन्छ।
सूर्यविनायकदेखि साँगासम्म चाहिँ आशिष कुमार श्रेष्ठ बन्धन भगवती जेबीले गरेको छ। यसको किलोमिटर यो चाहिँ 7.5 किलोमिटर छ यसको। र उता साँगादेखि धुलिखेलसम्म चाहिँ हाम्रो लामा कन्स्ट्रक्सन कम्पनीले गरेको, यो चाहिँ 8.3 किलोमिटर लम्बाइमा छ। यता सूर्यविनायक साँगा खण्डमा चाहिँ हाम्रो अलिकति धेरै घर टहराहरू भत्काउनु पर्ने छन् र तिनीहरूलाई भत्काउनलाई चाहिँ अलिकति हाम्रो कठिनाइ देखिराखेको छ अहिले। त्यो कारणले पनि अलिक धेरै प्रोग्रेस गर्न सकेको छैन सोचेअनुसार चाहिँ। साथै बिजुलीको पोलहरू पनि स्थानान्तरण गर्नलाई चाहिँ अब त्यो हामी फलोअप गर्दैछौँ। हिजोबाट फेरि विद्युत प्राधिकरणको कन्ट्र्याक्टर पनि मोबिलाइज भएर त्यसको काम स्पिडअप भएको छ। यता साँगा खण्डमा चाहिँ हाम्रो एउटा जियो ग्रिड वाल र अहिले स्ट्रक्चरहरू लगभग कम्प्लिट भइसक्यो र एउटा जियो ग्रिड वालको चाहिँ निर्माण हुँदैछ अहिले।